हेलो नमस्ते सेवारो, good morning, welcome back to my YouTube channel guys. आजको mukbang, this is the item for today. यो गेडागुडी माछा ग्रेभी, आफ्नै खोलाको माछा हो यो। आफ्नो खोला त आफ्नो हुँदैन तर आफ्नै छेउको खोलाको भनौँ न। अनि यो हल्का सुँगुरको मासु नखाउँ भन्दा पनि अब पाकिहाल्यो। अनि तामाको अचार, wow guys. So let's start. अघि टाँसिहाल्यो त यहाँनिर त है। ओ my God, नयाँ सिमीको दाना अनि आलु चना मटर मिक्स पारामा। सो छ। वाउ, दामी। माछा पनि दामी भएछ। यो चाहिँ मेनकाको सालदाईले बनाउनु भएको। मेनकाको दाईहरू चाहिँ कुकिङमा चाहिँ लास्ट पर्फेक्ट हुनुहुन्छ। अब यस्तो कालदाई पनि मासु एकदम दामी बनाउनुहुन्छ। अनि सुँगुरको खुट्टाको आइटमहरू हरेक कुरा हुन्छ नि, आन्द्रा भुँडीहरू। अनि सालदाई पनि माछा बनाउनुहुन्छ खतरा। अनि सालदाईले बनाएको मलाई के मिठो लागेको थियो भने एकचोटि साह्रो मिठो लागेको थियो मलाई। के को मासु हो? बाई the way दामी बनाउनुहुन्छ। टाउकोमा त हड्डी पो हुँदो रहेछ माछाको। मिङसोमा चाहिँ कालदाईको छोरी हो। बाबा मम्मीको प्यारी छोरी हो नि त मिङसोमा। आज पनि म मुकबाङ बनाउने इन्टेन्सनमा चाहिँ थिएन, यो पनि ऱ्यान्डमली पाकेको खानेकुरा हो। के भयो भने अब म चाहिँ बिहानभरि अब मिङसोमाको बर्थडेको हिजोको भ्लगहरू बनाउँदा बनाउँदै आइटमहरू के खाने भन्ने उतिर लागेन क्या, हुन्छ नि।
आफ्नै खोलाको लोकल माछा चाहिँ खतरा मिठो, बेग्लै टेस्ट। सुँगुरको मासु गाइज हिजो खाँदा खाँदा गरेर दिगदार भइरहेको थिएँ, अझै खाएको। मासु चाहिँ छाकेपछि पाउँदा पनि खाइन्छ। एकछिन इलिक्कै हुन्छ कि। काँडै पसिदियो या। कति बजी आज गेममा पो जानुपर्ने छ त यार। गेम खेल्ने चाहिँ होइन, गेम हेर्नलाई। बाउ समूहहरूको फुटबल भिडन्त जाँदैछ, सायद म भ्लगमा ल्याउँछु, भ्लगमा भ्लग गरेर। यहीँ नजिकैको मैले डायमन्ड कुदाउने चौरीमा। माछा धेरै दिएछ यार मलाई।
I'm done. एक दुईवटा मासु छ, म यो मासु चाहिँ भरे खान्छु। सो आज चाहिँ अलिक लिटल मेस पाराले खाइयो। यो चाहिँ माछाको टाउको हो, टाउको चाहिँ खानु भन्छ, तर म चाहिँ यहाँ हड्डी हुँदो रहेछ, खानु मन परेन। So guys, oh my god, alright guys, thank you so much for watching. Stay safe होइन। लकडाउन खुल्दैछ, अब बिस्तारै सब कुरा ठिक हुन्छ। अब कतिपयहरूलाई त लकडाउनले धेरै नै इफेक्ट पारेको होला, हामीलाई चाहिँ खासै त्यस्तो छैन होइन, तर पनि अब take it easy guys. So अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye, love you.